हरेक मान्छे त्यो छिणबाट हेर्ने अनि त्यहाँबाट मन्दिर रोक्ने।
एउटा व्यक्तिले चाह्यो भने असम्भव केही छैन। आज श्रीकृष्ण जन्माष्टमी, भगवान श्रीकृष्णलाई सम्झेर देशभरिका नेताहरू, सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन, गर्नेलाई कारवाही गर्छु र भ्रष्टाचारीलाई कसरी कारवाही गर्नुपर्छ डा सुरेन्द्र केसी को भन्नुहोस् आज तपाईँले।
रविजीको कुरा गर्न म असमर्थ छु, किनभने तिनका कार्यकर्ताहरू मुख लाग्दा रहेछन्, मुख लाग्नेसँग म बोल्नुको अर्थ केही पनि देख्दिनँ। धन्यवाद। क्लबका सभापति ऋषि धमलाजी, मित्र गोपीलाल नेउपाने, होइन, पत्रकार साथीहरू, डाक्टर साहबहरू गइहाल्नुभयो। अब हाम्रो प्रचलन यस्तै छ, आफू बोल्ने बोलेर हिँड्ने होइन धमलाजी। अब भ्रष्टाचारको बारेमा भन्नुभएको छ धमलाजीले। अब कृष्ण जन्माष्टमी भन्ने कुरा पनि आयो। हामी धर्मनिरपेक्षमा गएका वर्षहरू जति जति व्यतीत गर्दैछौँ, मान्छेको धर्मप्रतिको आकर्षण त्यति नै बढेर गएको देख्छु, म छक्क पर्छु। एकातिर धर्मनिरपेक्ष भनेका छौँ, धार्मिक स्वतन्त्रताको कुरा छ, धर्मबाट टाढा भन्ने कुरा छ, अर्कातिर मान्छेको धर्मप्रतिको आसक्ति चाहिँ बढेको बढै गइराखेको छ। यसबाट धर्म एउटा जीवन्त पक्ष हो, यसभन्दा पर मान्छे जान सक्दैन भन्ने कुराको दृष्टान्त बाहेक अर्को निष्कर्ष निकाल्न सकिँदैन। जब म बिहानै मर्निङ वाकमा निस्केको हुन्छु यो काठमाडौँमा, कोही मान्छे पिपलको पूजा गरिरहेको देख्छु। यो दक्षिणी ढोकामा पुगेपछि सिंहदरबारको त्यो जुन बसेरा छ त्यसको ठ्याक्क अपोजिटपट्टि भित्रपट्टि एउटा मन्दिर रहेछ क्यार, कुन चाहिँ मन्दिर हो नि, त्यहाँ सानो एउटा छिण रहेछ। हरेक मान्छे त्यो छिणबाट हेर्ने अनि त्यहाँबाट मन्दिर रोक्ने, त्यस्तो गरेको पाउँछु। त्यही क्रममा आज कृष्ण जन्माष्टमी पर्यो। यो दिल्ली बजारको पिपलको बोट नेरी त्यहाँको मन्दिरमा दर्शन गर्न आउने दर्शनाभिलाषीहरूको सङ्ख्या त्यत्रो ठुलो मैले आजसम्म कहिले पनि देखाएको थिएन। त्यसपछि भिडमा उभिएर मैले भने, यो दर्शनको सट्टा अगाडिपट्टि ऋषि धमलाजी यत्रो ठुलो पत्रकार हुनुहुन्छ यहाँ, तपाईँले त्यो आजै खिचेर देखाइदिनु होला। 1.5 महिनाभन्दा बढी भइसक्यो, त्यसको ढल फुटेर अस्तव्यस्त छ त्यो। जसरी यो ऋषि धमलाको यहाँको परिसर छ त्योभन्दा पनि वर्स्ट त्यो छ। अब यस्ता मान्छे कृष्ण जन्माष्टमीको कुरा गर्छन् गाँठे, छक्क पर्छु कि म त कुरा सुन्दाखेरि पनि। भनेपछि हामीले कृष्ण जन्माष्टमीबाट केही प्रेरणा लिने कि फोहोरकै डङ्गुरमा बसेर यसको जय जयकार मनाउने मात्रै? प्रश्न यो हो। भ्रष्टाचार पनि त्यस्तै हो। मूलत नेपाली समाज चाहिँ भ्रष्ट हो। भ्रष्टाचार नगरिकन यहाँ कसैको पनि जीविकोपार्जन हुन्छ भन्ने मलाई लाग्दैन। जस्तो त्रिभुवन विश्वविद्यालयको सबभन्दा धेरै तलब खाने भनेको चाहिँ मै हुँ, प्रोफेसर। त्यसको तलब हुन्छ 55,000। सञ्चय कोष इत्यादि काटिँदाखेरि तल झरेर 47,000 बाँकी रहन्छ होला। 47,000 मध्ये दुईवटा कोठा लिनु पर्यो, त्यतिले पुग्दैन होला, बच्चा हुन्छन् होला, 3टा कोठा लिनु पर्यो भने 25,000 त्यो भइहाल्यो, रह्यो 17,000 जति। अब यो 17,000ले के हुन्छ ल भन्नु त? अब यहाँ खरदारले जीवनयापन गर्नुपर्नेछ, पिउनले जीवनयापन गर्नुपर्नेछ, राजनीतिमा जाँदाखेरि नेताहरूले कार्यकर्ता पाल्नुपर्नेछ, पत्रकारितामा आउँदाखेरि सायद समयमा तलब दिने भनेको हाम्रो ऋषि धमलाको रिपोर्टर्स क्लब र प्राइम टेलिभिजन मात्रै होला। नागरिक दैनिकमा पनि मैले धरना छ भन्ने सुनेको थिएँ, कान्तिपुर प्याक प्याक भएको छ अरे। अनि भ्रष्टाचार नगरिकन कसरी पेसा चल्छ त हाम्रो देशमा? अब यो युट्युबका पत्रकारहरू अब कहीँबाट अझ दर्ता गर्नुपर्छ, शुल्क तिर्नुपर्छ भनेर पछाडिबाट यसो गर्छन्। अनि उनीहरूको पनि त परिवार होला, उनीहरूले मेन्टेन गर्नुपर्छ होला। अनि कसो कहाँबाट ल्याएर तिर्ने त भने नि, गोजीमा हुनु पर्यो नि त। यो भ्रष्टाचारको जड हो र यो भ्रष्टाचारको स्रोत हो। यो भ्रष्टाचारको स्रोतलाई निमित्तान्य पार्ने कि नपार्ने, त्यसपछि मात्रै भ्रष्टाचारको कुरा, यसको उन्मूलनको कुरा सम्भव हुन्छ।
केही उपायहरू बरु म बताइदिन्छु निःशुल्क। जस्तो हाम्रा चाहिँ दुईटा सदनहरू छन्, हामीलाई दुईटा सदन किन चाहियो? संविधान निर्माताहरूको परिकल्पना के हो भने सहज तरिकाले सदनमा पुग्न नसक्ने मानिसहरूका लागि भनेर राष्ट्रिय सभा परिकल्पना गरियो। चेपाङ, राउटे, अल्पसंख्यक, विज्ञहरू, विशेषज्ञहरू, शहीद पत्नीहरू, शहीद परिवारहरू, त्यागीहरू, महापुरुषहरू, त्यस्ताहरूको लागि भनेर राष्ट्रिय सभा परिकल्पना गरियो। अब राउटेको सभामा गएर हाम्रो ऋषि धमलाले तपाईहरुलाई के चाहिन्छ प्रश्न गरेको। ऋषि धमलाले तपाईहरुलाई के चाहिन्छ? हामीलाई चामल चाहिन्छ। कति चामल चाहिन्छ? 2 बोरा चाहिन्छ। अब के चाहिन्छ? तरकारी चाहिन्छ। तरकारी के चाहिन्छ? खसी चाहिन्छ। एकतिर छ हेर्नु त मान्छेको माग जम्मा एक बोरा चामल एउटा खसी। अझै पनि केही चाहिन्छ कि? ऋषि धमला दानी मान्छे, अझै दिन मन थियो, भुटुन पनि चाहियो त, तरकारी पनि चाहियो त भन्छ गाँठे राउटे त। ल कुनै सुट they, कुनै गाडी दे, कुनै सडक दे भन्यो त। जनता यति सहज छ, जनता यति निर्मोही छ, जनता यति निर्दोष र निश्चल छ। त्यस्तो जनताका लागि पनि हामीले केही कुरा उपलब्ध गराउन नसकेको कुरा नाङ्गै छ। त्यस्ता मानिसहरूलाई यही कुरा त्यो राउटेले राष्ट्रिय सभामा आएर भनिदिएको भए कति गर्विलो सुनिन्थ्यो। आज पो सोसियल मिडियाको सिस्टम आयो, ऋषि धमलालाई त्यो त्यहाँसम्म जाने संयोग जुट्यो, होइन भने ती राउटेहरूको बोली कस्तो छ भन्ने कुरा मैले नै सुनेको थिएन। कस्तो भाषामा बोल्छन् मलाई नै थाहा थिएन, कस्तो लुगा लाउँछन् मैले नै देखाएको थिएन। तर यो सोसियल मिडियाको सिस्टमले गर्दाखेरि त्यो जनजनमा पुग्यो। राउटेको मुखियाका लागि राष्ट्रिय सभा हो। त्यसपछि शहीद पत्नीहरू युवा अवस्थामा नै पतिले जीवन त्याग गर्नु पर्यो, हाम्रा लागि हो नि बिचरा। तर आज शहीद पत्नीहरूले मागेर खानुपर्छ। अङ्गभङ्गहरू, मोहन चन्द्र अधिकारी बिचरा तप तप पिसाब चुहाएर सडकमा हिँड्नुपर्छ, जसले हाम्रो लागि 16 वर्ष जेल जीवन बिताउनु परेको थियो। त्यस्ताहरूका लागि हो नि त राष्ट्रिय सभा। तर दुर्भाग्यले आज त्यो राष्ट्रिय सभा चुनाव हारेका तुम्बाहरूको अखडा बन्यो। वामदेव गौतमले त खुल्लम खुल्ला मैले यति लामो त्याग गरेँ, बाँकी जीवन मलाई नेपाल राष्ट्रले पाल्नुपर्छ यो क्लेम गर्नुभयो, जबकि उहाँहरू सपरिवार त्यहाँ हुनुहुन्छ। यदि म प्रधानमन्त्री भयो भने पहिलो दिन राष्ट्रिय सभा भङ्ग गरिदिन्छु। त्यसपछि प्रतिनिधि सभाको कुरा छ, त्यहाँ त्यतिका सांसदहरू किन चाहियो? राजाले 150बाट काम चलाएको थियो, अझ त्यति पनि थिएन, 140 थियो। त्यसलाई घटाएर हामी पनि 150मा ल्याउँ न। जनसङ्ख्या घटेको घटै छ, 1 करोड जनता बाहिर गएका छन्, त्यसै पनि प्रतिनिधित्व घट्छ नि त। त्यसपछि जो प्रादेशिक संरचना छ, यो प्रादेशिक संरचनाको पहिलो चरणमा जिल्ला विकास समिति त तुरुन्तै हटाइहाल्नुपर्छ, तुरुन्तै भरे नै क्या। सङ्घीयतामा गइसकेको जिल्ला समन्वय किन चाहियो हामीलाई भन्नु त? 77 जना लाउकेहरू त्यहाँ बसेर खान्छन्, तिनलाई भर्थे गर्ने आउरे बाउरेहरू तिनको वरिपरि, तिनको सचिवालय हुन्छ, संरचना हुन्छ, त्यसलाई धान्नु पर्यो, त्यसलाई पाल्नु पर्यो। त्यो किन चाहियो हामीलाई? त्यो हटाइदिने। त्यसपछि प्रादेशिक संरचनालाई स्थगनमा पठाइदिने, स्थानीय निकायलाई शक्तिशाली बनाइदिने। 18वटा विश्वविद्यालय छन्, त्यसलाई घटाएर 4वटामा ल्याइदिने। 42वटा दूतावास छन्, त्यसलाई घटाएर 20मा ल्याइदिने। कति पैसा चाहियो तपाईँलाई? सी जिनपिङ पनि चाहिँदैन, मोदीलाई पनि ढोग्नु पर्दैन, बोधगया जानु पनि पर्दैन। किन जाने बोधगया? यहीँ पशुपतिनाथ छँदैछ, ती लुम्बिनी छँदैछ, किन बोधगया जानु पर्यो? जहाँ बुद्ध जन्मे त्यही पवित्र छ, जहाँ बुद्धले बुद्धत्व प्राप्त गरेका थिए त्यसको तुलनामा। तर यो हरिण होइन सुगन्ध दिने, त्यसले चाहिँ आफ्नो सुगन्ध खोज्दै हिँड्छ अरे। वास्तवमा त्यो सुगन्ध उसको आफ्नो शरीरमा हुन्छ, तर ऊ त्यसको खोजीमा बाहिर निस्किन्छ। आज हाम्रा नेताहरूको त्यो चाल भएको छ। अब प्रादेशिक संरचनालाई स्थगन गरेर स्थानीय निकायलाई शक्तिशाली नभइकन भएकै छैन। अब यस्ता कति बालेन शाहलाई हेर, कति शक्तिशाली रहेछ नगरपालिका भन्ने कुरा, ल हेर भन्थे यहाँका कहैयाहरू। अब अहिले देखिहाल्यो नि त, एउटा नगर अधिकृत पनि केन्द्रबाट जाँदो रहेछ, कति शक्तिशाली रहेछ त, कति निमुखो र निरीह रहेछ त अहिलेको व्यवस्था अनुसारको यो स्थानीय तह। अब मैले एउटा यो नगरपालिका विकास सङ्घ भन्ने रहेछ नि त केन्द्रमा एउटा, तिनको अध्यक्ष मेयर भएको धादिङको नगरपालिका रहेछ त्यहाँ।
मैले सोधेको थिएँ, मेयर साहब यो नगर अधिकृत पनि केन्द्रबाट जाँदो रहेछ हो भनेर। उहाँले के भन्नुभयो भने नगर अधिकृत होइन हजुर, सुब्बा पनि केन्द्रबाट आउँछ भन्नुभयो। भनेपछि यस्तो पङ्गु सङ्घीयता हामीलाई किन चाहियो? यसबाट के बुझियो भनेदेखि यो सङ्घीय व्यवस्था भनेको हामीले नेताका दलका कार्यकर्ताहरूलाई आउरे बाउरे आसेपासेहरूलाई भरण पोषण गर्नको लागि ल्याइएको रहेछ भन्ने कुरा प्रष्ट भयो। हाम्रो यो भ्रिकुटी मण्डप परिसरमा गएको 10 वर्षदेखिको माग के थियो भने यो अगाडिको सडक बन्नुपर्छ। 10 करोड इन्कम छ भन्ने सुन्छु यो परिसरभित्र, तर अहिले त्यो साइनबोर्ड चाहिँ टलक्क टल्केको आजै तपाईँहरूले त्यहाँ देख्नुभयो होला। समाज कल्याण मन्त्रालय अन्तर्गतको महिला बालबालिका मन्त्रालय अन्तर्गतको समाज कल्याण शाखा भनेर एउटा लेखेको साइनबोर्ड चाहिँ देखियो, तर यो सडक उस्ताको उस्तै छ। पशुपतिनाथको मन्दिरको परिसरको स्थिति उस्ताको उस्तै छ। यो चारखालको टर्निङमा, दिल्ली बजारको चारखालको टर्निङमा रामचन्द्र बाल भन्ने एउटा परिषद रहेछ। नगरपालिकाको मेयर बालेन शाहलाई पनि झुक्क्याएर त्यसको वडा अध्यक्षले भित्रभित्र त्यसलाई पनि निजीकरण गरिसकेको रहेछ। जङ्गबहादुरको पालाको मन्दिर नापीसँग मिलेर यहाँ मन्दिरै छैन भन्ने एउटा नक्सा पनि तयार पारेर त्यहाँ त वडा समितिको कार्यालय बनाएर लिजमा दिने तयारी चाहिँ गरिसकेको रहेछ। रात दिन पूजा गर्ने, धर्म गर्ने, पहेँलो लुगा लगाउने, राम नाम जप्ने, टिका लगाउने, तर कर्म चाहिँ त्यस्तो गर्ने। यस्तो हो भने त धर्म पनि त एउटा उपहासको विषय बन्यो। त्यसकारण मैले के भनेको भने धर्मको दृष्टिकोणले पनि हाम्रो समाज भ्रष्ट छ, किनभने कसैको पनि धार्मिक आचरण छैन। धर्मको कुरा गरिसकेपछि धार्मिक आचरण गर्नु पर्यो नि त। जब हामीले कृष्णको पूजा गर्ने हो भनेदेखि, जब हामीले शैव धर्मावलम्बी हो हामी भनेदेखि त हामी कमसेकम भेजिटेरियन त हुनु पर्यो नि त। रातभरि खोया बिर्के लगाउने, दिनभरि पशुपतिको पुजारी हुने, अनि आधी समयमा दोहोरीमा गएर तर तर पसिना काटेर चाहिँ लोकगीत गाउने, कसरी हुन्छ त्यसरी? लोकगीत अर्कै शाखा हो, भजन अर्कै शाखा हो, धर्म अर्कै शाखा हो, राजनीति अर्कै शाखा हो। यो जम्मैलाई व्यवस्थापन गर्ने चाहिँ राज्य हो, सरकार हो। काहीँ कसैले ठिकसँग केही पनि गरिराखेको देखिँदैन, किनभने के गर्दा के हुन्छ, के नगर्दा के हुँदैन भन्ने कुराको छ्यान विवेकै हाम्रो देशमा भइदिएन। कृष्ण अष्टमीको दिनमा यदि कृष्ण जन्माष्टमी मनाउने हो भनेदेखि हामीले निष्ठाका साथ यसलाई मनाउनु पर्यो, यसलाई अध्ययन चिन्तन मनन गर्नु पर्यो। गीता भनेको महाभारतको एउटा महत्त्वपूर्ण अङ्ग हो। यो गीताले दिन खोजेको सन्देश के हो त्यो हामीले बुझ्नु पर्यो। गएको वर्ष म पुणे पुगेको थिएँ एउटा प्रेजेन्टेसनलाई लिएर, त्यहाँ गीताविदले सो सम्बन्धमा एउटा कार्यपत्र प्रस्तुत गर्दै गरेको सुन्दाखेरि मात्रै गीताप्रतिको मेरो धारणा बदलियो। हामीहरूले सुनिआएको चाहिँ के थियो भनेदेखि गीताले भनेको मूल मर्म भनेको कर्म गर्दै जाने, फलको आशा नगर्ने, कर्म गर्दै जाने, फलको आशा नगर्ने। अब यो काम मात्रै गर्ने अनि यसबाट फल के आउँछ भन्ने आशा नगर्ने भने मान्छेले यो काम किन गर्छ? सबै मान्छे उछिन पाछिन गरेर पहिला आउन चाहन्छन्, सबभन्दा पहिला केन्द्रमा यो माइक राख्न चाहन्छन्। यहाँ बहिनी त्यहाँ कम्मर कसेर अस्ति पनि उसलाई नै बसेको देखेँ, आज पनि उसलाई नै बसेको देखेँ। किन बस्ने त उसले त्यहाँ? पक्कै फलको आशा छ, छिटो आएर मैले यहाँ गरेँ भने केही पाउँछु, यसले केही परिणाम दिन्छ। त्यसकारण कर्म गर्ने, फलको आशा नगर्ने भन्ने हुँदैन। वास्तवमा गीताको मर्म चाहिँ के रहेछ भनेदेखि मान्छेले जस्तो काम गर्यो त्यस्तै फल पाउँछ। सही काम गर्यो भने सही फल पाउँछ, गलत काम गर्यो भने गलत काम पाउँछ। गीताको मूल मर्म भनेको चाहिँ यो हो। यसलाई सम्झेर हामी सकेसम्म गलत काम नगर्नेपट्टि जाउँ, असल काम गर्नेपट्टि लागौँ। यो नै कृष्ण जन्माष्टमीको वास्तविक मर्म हो। योभन्दा परतिर गएर हामी केही पनि कृष्ण जन्माष्टमी मनाउँछौँ भनेदेखि यो धर्मको नाममा पहेँलो लुगा लाएर धर्म बेच्ने, चन्दा उठाउने, टाउकामा कन्ट्रासेप्टिभ राखेर कथा वाचन गर्ने, अनि श्रीमतीलाई दुःख दिएर घरबाट निकाल्ने, नारी कल्याण, नारीको कल्याण गर्नुपर्छ, जुन घरमा नारीहरू हाँस्छन् त्यो घरमा लक्ष्मीको बसोबास हुन्छ, यस्तो हावादारी कुरा गरेर पुग्छ। आजसम्म त भयो यही नि। अब हुँदा हुँदा त संसद पनि कहाँ आइपुग्यो?
बहुविवाह गर्न पाइन्छ। ल हेर, किन यस्तो गरेको भन्दा कैयौँ नारीहरू त्यो दुष्चक्रमा परिसकेका छन्, उनीहरूको कल्याणको लागि बहुविवाह गर्नु पर्यो। त्यसो हो भने त ती नारीहरू हजुर
यी हुनुहुन्छ बहुविवाहको पक्षमा। आज भएकै यो त
के हो दुईटाको समस्या हो?
मर्दले जतिवटा नि गर्छ नि, मर्दले जतिवटा नि गर्छ।
हजुर मर्द हुनु पर्यो, म मर्द छैन, त्यसो भए नगर्नु त।
तपाईँ नामर्द
यो मर्द नामर्दको कुरा होइन, यो सामाजिक दायित्वको कुरा हो, महिला सशक्तिकरण र अधिकारको कुरा हो।
हो त।
र मैले के भनेको थिएँ भने त्यस्तो हो भनेदेखि विभिन्न गलत कामबाट कुनै बच्चा जन्मिएको हो भनेदेखि त्यसलाई रेपमा हाल्नु पर्यो, पुरुषलाई महिलाको व्यवस्थापन गरिदिनु पर्यो, जन्मिएको बच्चालाई आमाको नामबाट नागरिकता दिनु पर्यो। कथाको अन्त्य भइहाल्यो नि,
अनि पुरुषलाई जेल हालेर महिलाको व्यवस्थापन कसरी हुन्छ?
होइन? उसलाई पुरुषलाई जेल हालेर होइन, उसलाई फाँसी दिएर रेप गर्न पाइन्छ? म तिमीलाई रेप गर्छु, पाइन्छ? पाइन्छ त्यस्तो?
गएर किन सुत्नु त फेरि?
हजुर सुत्नु किन?
सुत्नु किन जानु त?
रेपिस्ट हो नि। आजभोलि त पशुले पनि नसोधिकन त्यो काम गर्दैन नानी।
पशु र मान्छेमा फरक छ नि।
देखिएन, पशुभन्दा गएको देख्यो, छोरीलाई बलात्कार गरिसक्यो हरामीले यहाँ। हो अघि अलि फाँसीको कुरा आयो नि, भ्रष्टलाई भन्दा पहिला यसलाई गर्नुपर्छ भन्छु म चाहिँ।
मन मिले चमत्कार, मन नमिले बलात्कार।
अब त्यो त नानी फेरि कथाको विषय, त्यतातिर नजाउ, मिठो मिठो भयो। अब समय 15 मिनट छ समय।
भएको त्यही हो।
त्यसो भएको हुनाले मेरो चाहिँ भनाइ के छ भने भ्रष्टाचार भन्दा पनि सामाजिक मुद्दा अहम छ। भ्रष्टाचारलाई न्यूनीकरण मात्रै गर्न सकिन्छ। यदि भ्रष्टाचारै उन्मूलन गर्ने भने सामाजिक न्यायको बन्दोबस्त हुनु पर्यो। सामाजिक न्याय सम्बन्धी शिक्षकहरू कटौती गर्न थालिएको छ अहिले। हिजो 68 वर्षलाई दिइन्थ्यो वृद्ध भत्ता, अब 70 वर्ष भनिरहेछ। किनभने हाम्रो आय घटेको घटै छ, कल कारखानाहरू बन्द भएका भएको छन्। कल कारखाना किन बन्द गरेको भन्यो भने दरबारीहरू छ भन्छन्, बोल्नै हुँदैन। 21औँ शताब्दीमा कल कारखाना बन्द भएर गरेर समृद्धिमा जान सकिन्छ?
सकिन्न नि।
21औँ शताब्दीमा त कल कारखाना खोल्नु पर्यो, कृषिको व्यवसायीकरण गर्नु पर्यो, भाइ छोरालाई यहीँ जब दिनु पर्यो। आज हेर त हाम्रो प्रवीण जोशीको हालत कस्तो छ त्यहाँ, विपिन जोशीको हालत कस्तो छ।
विपिन जोशी।
आज उसको ज्यान रक्षाको लागि बहिनी जानु परेको छ, यस्ता बहिनीहरू। अनि त्यसो भने सरकारको काम के हो? त्यहाँको राजदूतावासको काम के हो? मट्टु दलाललाई लगेर राजदूत बनाएको हुन्छ, अब मनोविदलाई लगेर अर्थमन्त्री बनाएको हुन्छ, सात किलासरलाई लगेर मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाएको हुन्छ। यस्ता अर्थशास्त्र पढेका हलो जोतेर बस्नुपर्ने छ। अर्थशास्त्रको पुस्तक नदेखेकाहरू अर्थशास्त्रको व्याख्या गर्छन्, उहाँहरूले ताली बजाउनुपर्छ। अनि परिणाम आएन भने तल चाहिँ कार्यकर्ताहरू छाती पिट्छन्, कहाँ आउँछ परिणाम? दुध दुने भने गाईलाई घाँस हाल्नु परेन। मैले देखेको प्राथमिक विषय यो छ। ऋषि धमलाले दिएको समय सिद्धियो। मेरो विचार सुनिदिएकोमा, ऋषि धमलाले मौका दिएकोमा म
डाक्टर साहब, रविजीको कुरा आएन नि त।
रविजीको कुरा गर्न म असमर्थ छु, किनभने तिनका कार्यकर्ताहरू मुख लाग्दा रहेछन्, मुख लाग्नेसँग म बोल्नुको अर्थ केही पनि देख्दिनँ। धन्यवाद।